नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। फरक कोण, फरक दृष्टि, गम्भीर विषय, रोचक प्रस्तुति, जनताको आशा, जनताकै भाषा, विकृति विसङ्गति र बेथितिमाथि कडा प्रहार। सुरु गरौँ आजका खास विषय।
सुशीलाको सरकार ओलीसँग करार, कुलमानको झुट कहिलेसम्म छुट, बालेन र हर्क नेता गोपी हमाल कता?
जेन्जीले थपक्क सिंहदरबारको कुर्सीमा राखिदिएका आमाको बोलीमा पनि पुरानै रोग सुरु भएछ। होइन, त्यो कुर्सी नै त्यस्तै हो कि वास्तु नमिलेको हो? पहिला चर्का चर्का कुरा गर्ने सुशीला कार्की अहिले किन कमजोर? भाद्र 23 गतेको त्यो कहाली लाग्दो घटना, त्यति बेला सिंहदरबारको कुर्सीमा विराजमान ओलीका घरमै पुगेर जानकारी मात्र माग्ने अवस्था कसरी आयो? तिनका अनुहार कहिले हेर्नै नपरोस् भन्ने सुशीला कार्कीलाई केले रोक्यो? किन आयोगलाई यस्तो दबाब अनि तिनै नेताको सुरक्षाको चिन्ता बढाइदिइहाल्ने? प्रश्नै प्रश्नको घेरामा प्रधानमन्त्री सुशीला कार्की।
राजीनामा दिएर पुग्दैन, यो हत्याको जिम्मा लिएर कठघरामा उभिनुपर्छ। तत्कालीन सरकारका नायक केपी ओली र रमेश लेखकहरूलाई अगाडि भेटे चितरौँला झैँ गर्दै भित्रैबाट पीडा र आक्रोशको आगो ओकलिरहेकी सुशीला श्रीमानको यो गर्जन सुन्नुहोस् त। यति बेलासम्म उनी पूर्व प्रधान न्यायाधीशको हैसियतमा जेनजी आन्दोलनपछि रणभूमि बनेको संसद भवन बाहिर सडकमा छिन्।
होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कठघरामा उभिनुपर्छ।
अब प्रधानमन्त्रीको हैसियतमा सिंहदरबार छिरेपछि चियामा हालेको बिस्कुट जस्तो गलेर लत्याक लुतुक भएकी सम्माननीय प्रधानमन्त्रीको यो बोली पनि सुन्नुहोस्, जहाँ उनको बोली फनक्क 360 डिग्रीमा युटर्न भएको छ। भलै यो फरक प्रसङ्गमा बोलेकी हुन्।
म अघिल्लो सरकारलाई दोष दिने पक्षमा पनि छैन, म आलोचना गर्ने पक्षमा पनि छैन। मलाई जे दिएको छ म त्यही काम गर्ने हो।
अझ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई होम डेलिभरीको सुविधासहित फुड डेलिभरी गरे जस्तो घरमै जाँचबुझ आयोगको टोली पठाएर बयानको बहानामा दर्शनको सुविधा भोग गराएपछि जेनजी सरकार कति पानीमा भन्ने प्रश्न भएको छ। फेस सेभ गर्न ओलीले लिखित रूपमा तयार पारेको कागजी खेसरा बोकेर आयोग फर्किएपछि यसलाई जनताले आयोग होइन आयोग गयो भन्न थालेका छन्। बिरालो बाँधेर श्राद्ध गरे जस्तो बयानको हवाला दिएर कर्मकाण्डी पुरा गरेको सरकारले तत्काल ओलीको स्थान हद फुकुवा गरेको छ। त्यतिले मात्रै नपुगेर ओलीसहितका 3 पूर्व प्रधानमन्त्रीलाई अगौटे पछौटे गाडीसहितको सुविधा दिन सरकार तयार भएको छ रे। सायद यसैलाई भन्छन् आगया उठ पहाड के नीचे भनेर। आँक्न नसक्नेले किन ताक्नु, ह्याउ नहुनेले म्याउ गर्दा भइगयो नि, सिंह जस्तो किन गर्जनु होइन र? अब आयोगको प्रतिवेदनमा त्यही केपी ओलीले दिएको पत्र फोटोकपी गरेर टाँस्ने त होला नि। यही नाम मात्रको आयोगको विषयमा गठन प्रधानमन्त्रीले के भनेकी थिइन् यो पनि सुन्नुहोस् त।
त्यसको एक महिनामा सिद्ध्याउने हाम्रो योजना छ र त्यसमा केही समय पुगेन भने 15 दिन हामी थप्ने योजना छौँ।
प्रधानमन्त्रीको भनाइलाई आधार मान्दा यो काबिल र भेटरान आयोगले 45 दिनमै सबै रफादफा गर्ने र दोषीलाई कोचिहाल्ने कुरा थियो। तर पनि समय सीमा सुरुमै 3 महिनाको तोकिदिइन्, तर पनि नपुगेर फेरि 1 महिना थप्न तयार भइन्। यसले स्वयं प्रधानमन्त्रीको भनाइ खण्डित गरेन र? नैतिक रूपमा भए पनि घटनाका मुख्य जिम्मेवार मानिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबार बोलाएर बयान लिन नसक्ने आयोगका लागि लाखौं खर्च गर्नुको तुक छ र? उनीहरूका लागि तोकिएको यो सेवा सुविधा हेर्नुहोस् त। आयोगका अध्यक्षलाई नेपाल सरकारको मन्त्री सरहको पारिश्रमिक र सवारी चालक, इन्धन, सवारी साधन तथा सञ्चार बापत मासिक 60,000 रुपियाँ उपलब्ध गराउने उल्लेख छ। त्यस्तै सदस्यको हकमा नेपाल सरकारको राज्यमन्त्री सरहको पारिश्रमिक र सवारी चालक, इन्धन, सवारी साधन तथा सञ्चार बापत मासिक 60,000 रुपियाँ उपलब्ध गराउने उल्लेख छ। अटेरी ओलीलाई प्रहरी लगाएर बयानमा उभ्याउनु पर्नेमा तोम शरणम गर्दै आयोगको टोली चिया पिउन गुन्डु पुगेपछि कार्की सरकार र गौरीबहादुर कार्की आयोगको चर्को आलोचना भएको छ। शक्तिका सामु घुँडा टेकेको भन्दै जेनजी अभियन्ताहरूले पनि विरोध जनाएका छन्। हक्की स्वभाव र सुशासनको दुहाई दिएर चर्चामा आएकी प्रधानमन्त्री कार्कीको स्मरणका लागि पनि अर्को एउटा सानो अंश सुनाउनै पर्ने भएको छ। प्रधानमन्त्रीको कार्यव्यस्तताले सम्झना नहुन सक्छ, नजिककाले मौका मिले सुनाइदिनु होला। बीबीसीसँगको अन्तर्वार्ताको यो छोटो क्लिप।
हेर्नुहोस् त।
मन्त्री परिषदमा हाम्रो करिबन 10 देखि 11 भन्दा राख्दैनौँ, छोटो मिठो।
सुशीला सरकारको क्याबिनेटमा अहिले कति मन्त्री छन् रे? अभिलेखले त 15 जना मन्त्री देखाउँछ त। निर्वाचनसम्ममा 25 जना नै पुर्याउन लक्षण त होइन यो। जेनजी सरकारको बलिदानीको जगमा बनेको सुशीला सरकारले भ्रष्टाचारीलाई जेल कोचेर मुलुकमा सुशासनको प्रत्याभूति दिलाउने आम जनमानसमा ठूलो आश थियो। जेनजीको विद्रोह पनि कुशासनको उपज मानिन्छ। सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिँदा सुशीला कार्कीले समेत मुलुकको भ्रष्टाचार रोक्न चाहे 5-10 जना मानिसले 5 दिनमा रोक्न सक्ने दाबी गरेकी थिइन्।
5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ।
प्रश्न गर्ने उनै कार्की अहिले सिंहदरबारको मुकाममा कार्यान्वयन गर्ने ठाउँमा विराजमान छिन्। अब उनलाई प्रश्न चुनावी सरकारको 6 महिने कार्यकालमा 5 महिना 25 दिन चुनावमा केन्द्रित भएर 5 दिन भ्रष्टाचार नियन्त्रणका लागि लाग्दा हुँदैन थियो र? आखिर 5 दिनमै सम्भव छ भने वर्षौंदेखि जरा गाडिएको यो जरो किन नउखेल्ने प्रधानमन्त्रीज्यू? हुन त के प्रश्न गर्नु, सम्पत्तिसम्म सार्वजनिक गर्न नसक्ने यी र यिनका मतियारसँग जनताले पनि त तपाईँबाट यही कुरा खोजिरहेका थिए होइन र?
जेनजीका अर्का ऊर्जा मन्त्रीका कुरा गरौँ। होइन हौ, सिंहदरबारमा पाइला टेकेपछि झुट बोल्नै पर्ने हो र? सुनमा कली बसेको हुन्छ भन्ने हिन्दू मान्यता जस्तै सिंहदरबारमा पनि कली बसेका हुन्छन् हो? होइन भने कुलमान जस्ता पपुलरले पद नै जोगाउनका लागि किन ढाँट्नु पर्यो? बकाइदा रासोपामा रवि पछिको उपसभापति पोस्ट लिएर अहिले म त कुनै पार्टीको सदस्य छैन है भन्नु किन पर्यो? मन्त्री पद खुस्किन्छ भनेर हो? अब अझै के के बाँकी रहेछ मन्त्री नछाड्न? नागरिक सरकारका मन्त्री अब पार्टीका मन्त्री भएनन् र? कुलमानजी पुरानो रोग पो बल्झियो त।
आजको दिनसम्म म कुनै पार्टीको सदस्य छैन, पुस 22 गते।
म कुनै पनि पार्टीको सदस्य छैन।
चिन्नुभयो? उनी हुन् ऊर्जा, भौतिक र सहरी 3 in 1 मन्त्री कुलमान घिसिङ। यिनले के बोले भन्ने सम्झिँदै गर्नुहोस् है, मूल मुद्दामा आउनै बाँकी छ। लेखेपछि देखिन्छ भन्छन्। दिउँसै रात पार्न खोजेका मन्त्रीको सफेद झुटको बर्को पहिला यो पत्रको एक छेउबाट उघारेर हेरौँ। 2082 पुस 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी तथा उज्यालो नेपाल पार्टी बीच एकता सम्बन्धी सहमति पत्र, हस्ताक्षरकर्ता सभापति रवि लामिछाने, अध्यक्ष अनुप कुमार उपाध्याय, साक्षी बालेन शाह। अब यो सम्झौता पत्रको 4 नम्बर बुँदालाई अलिक नजिकबाट निहालेर हेर्नुहोस् त। रासोपाको केन्द्रीय सभापति रवि लामिछाने रहने र उपसभापतिमा कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले रहने भनिएको छ। यो पत्रमा मेरो कहाँ हस्ताक्षर छ भन्ने कुलमानको तर्क हो भने एकता कार्यक्रममा उनको भौतिक उपस्थिति देखिन्छ। सायद यो भिडियो एआईबाट बनाएको त होइन होला। अर्को कुरा, उनलाई यो वरीयतामा चित्त बुझेको छैन र रासोपाको सदस्य होइन भने एउटा 2-4 थान अक्षरको विज्ञप्ति निकालेर किन खण्डन नगरेको? कि म सदस्य होइन सिधै पार्टीको उपसभापति हो भन्न खोज्या मन्त्रीज्यू? प्रश्न सोधाइमा फरक परेको हो कि साक्षी बसेका काठमाडौँ महानगरका पिता बालेन शाहलाई सोध्नु पर्ने हो, साक्षीलाई बकाउनु पर्यो क्या? नेता भएपछि झुटको ब्रान्ड एम्बेसडर बन्नुपर्छ हो। बालवाला मन्त्री कुलमान घिसिङले शपथ खुवाएर सिंहदरबार छिरेको 116 दिन भएको छ। भदौ 27 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकासको जिम्मेवारी लिएर शपथ खाएका मन्त्रीले शपथमा के बेहोरा पढेका थिए, स्मरणका लागि त्यो पनि सुनौ है त।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वरको, देश र जनताको नाममा।
नेपालको संविधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर वा जनताको नाममा शपथ लिन्छु भन्ने बेहोरा पढेको सुनिन्छ। शपथ पत्रमा समेत त्यही लेखिएको छ। तर पुस 22 गते म कुनै पनि पार्टीको केन्द्रीय सदस्य छैन भन्ने झुटले त शपथमा खाएको कसमको चिरहरण भएन र? कि त्यो पर्दैन? सत्य र निष्ठापूर्वक भन्ने त यो शब्दले खण्डित भयो नि होइन र? मन्त्री पद जोगाउन तल्लो तहसम्म गिरेर कुलमानले बोलेको झुट सम्झनाका लागि फेरि एकपटक सुनौ त।
एक महिनाभित्र यो देशमा एउटा ठुलो भाइब्रेसन उज्यालो नेपाल पार्टीले ल्याएको छ। यसको लागि हार्दिक बधाई दिन चाहन्छु। अहिलेसम्म, आजसम्म भनौँ न, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन।
कुनै बेला तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा त्यो पर्दैन भन्ने शब्द बोलेका थिए। अहिले कुलमानको हकमा पनि सत्य र निष्ठापूर्वक भन्ने त्यो नपर्ने भएको हो।
आस लाग्दो केटो जेठाजु पर्यो भने जस्तो करामत देखाउँछन् भनेका कुलमानले झुटको लेपन लगाएर मन्त्रीको पद जोगाउन जुक्ति लगाउँदा आफ्नै शब्दको जालमा फँसेका छन्। कागजमा लेखिएको छैन के मतलब? कथं कदाचित नागरिकतामा बाबुको नाम छुट्यो वा छैन भने छोराछोरी होइन भन्न मिल्छ र? कुलमानको कुतर्कले पक्षधर बचाउन लाग्दा धेरैले उनको शब्दलाई लिएर कटाक्ष गरेका छन्। धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ठाउँको ठाउँ ढाँट्ने भन्दै छेडखानी गरेका छन्। सुरुदेखि नै कुलमानमाथि खरिँदै आएका हर्कलाई थप मसला मिलेको छ।
अब ठाउँ ठाउँ ढाँट्ने मान्छेहरू पनि अहिले देखिँदैछ होइन। कुनै पार्टीको उपसभापति भइसकेको मान्छेले म त्यो पार्टीमा छिरेको छैन भन्ने कुरा अहिले हाइलाइट भइरहेको स्थिति छ यतिखेर। र यसरी प्रत्येक ठाउँमा ढाँट्ने होइन, आफ्ना सम्पदाहरू सबै जलाएर खरानी बनाउने।
कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ता देखिने गरी राजनीतिमा सक्रिय भएपछि प्रधानमन्त्री सुशीला कार्कीले तिनैजना मन्त्रीलाई पदबाट राजीनामा दिन निर्देशन दिएकी छन्। तर प्रधानमन्त्रीको निर्देशन अनुरूप तत्काल कुर्सी छोड्ने छाँट कुनै पनि मन्त्रीले देखाएका छैनन्। मन्त्रीको रसमा रमाउन थालेपछि प्रधानमन्त्रीलाई अटेरी गरेका उनीहरूलाई उस्तै परे प्रधानमन्त्रीले ठाडै बर्खास्त गर्नुपर्ने अवस्था आउन सक्छ। मन्त्री छोड्नुपर्ने दबावपछि कुलमानले आफूले छोड्नु परे आफ्नो मान्छे मन्त्री हुनुपर्ने बार्गेनिङ गरेको समाचारै बाहिरिएको छ। शिलापत्रमा प्रकाशित यो समाचार हेर्नुहोस् त। कुलमान यो तहसम्म पुगेका हुन् भने अब यिनीबाट कति आश गर्ने भन्ने प्रश्न अहम हुन सक्छ। हुने बिरुवाको चिल्लो पात भन्छन् नि, विकल्प भन्नेहरूको पात त के जरामै खिया लागेको जस्तो देखिँदैछ। कुनै बेला केपी ओलीको कुमा कुलमान परेको भन्ने गरिन्थ्यो, अहिले त्यो दृश्य पर्लक्कै पल्टिएर कुलमानको कुमा सुशीला सरकार भन्ने अवस्था बन्दैन।
स्वतन्त्रका नाममा मेयर जितेकाहरूलाई राजनीतिको रस पसेछ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको होइन है, साँच्चैको स्वतन्त्र भनेको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अहिले रासोपाका नेता, उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष। अब पालो धनगढी उपमहानगरपालिकाका गोपी हमाल मात्रै बाँकी छन्। स्वतन्त्रको नाक जोगाइरहेका छन् गोपीले, तर पनि ताना तानमा परेका छन् हमाल। के हमालले पनि कमाल गर्लान् त?
आफ्नै बलमा बवाल गर्छन् होला भनेका मेयर बालेन शाह पनि स्वतन्त्रको क्रमभङ्गता तोड्दै लौरो बिसाएर घाँटीमा घन्टी झुन्ड्याउन राजी भए। पूर्वबाट पाखा भित्ता खर्क फाडेर उदाएका हर्कको पनि आफ्नै ताल छ। उनले पनि स्वतन्त्रको सोली बिसाएर माटोको नाममा श्रम संस्कृतिको ढाकर नै उठाए। अहिले हर्कवादको सामूहिक ट्युसन पढाउँदै हिँडेका छन्।
हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो।
धन्न धनगढीका मेयर गोपाल हमाल गोपीले स्वतन्त्रको एउटा बिउ जोगाइदिएका छन्। यसअघि स्वतन्त्र भनेर नाम लिइएका बालेन शाह र हर्क साम्पाङ अब पार्टीको प्रभावशाली नेता भएपछि स्वतन्त्रको संख्या मासिँदै गएको छ। बालेन 26 जनाको बटालियन लिएर रविको रासोपामा छिर्दा हर्कले आफ्नै पार्टी जन्माएर देश दौडा सुरु गरेका छन्। अब गोपी मात्र स्वतन्त्र बाँकी छन्। यिनलाई पनि रवि लामिछानेले च्याप्प समातेर रासोपामा हुल्छन् कि भन्ने एकाथरीलाई डर छ। पुस 21 गते रासोपाको राजनीतिक घोषणा समायोजन कार्यक्रममा कुलमानलाई भेट्न गएका सुदूरपश्चिम प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीलाई पार्टी प्रवेश सूचीमा राखिएको विषय नै सार्वजनिक भएको थियो। धनगढीमा कमाल देखाएका हमाल नेता हुन्छन् भन्दा पनि स्वतन्त्रको खाल उड्छ कि भन्ने चर्चा छ। अहिले जति आउँछन् सबै रासोपामा अटाउँछन् को नीतिमा रवि देखिन्छन्। उनले मेयर बालेन र मन्त्री कुलमान सहित टिकापुर घटनाका अभियुक्त लक्ष्मण थारूलाई पार्टीमा अटाइसकेका छन्। सञ्चारकर्ममा हुँदा गला बच्ने गरी चिच्याएर विरोध गरेका रविले नेता भएपछि माफी माग्दै बर्बर हत्याकाण्डलाई राजनीतिको रङ दिएर ढाकछोपको प्रयास गरिरहेका छन्। रविले हिजो के बोले, आज के गरे, स्मरणका लागि यो हेर्नुहोस्।
टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे।
विशेष गरेर थरुहट आन्दोलन र थारू समुदाय सम्पूर्ण त्यो इतिहासलाई साक्षी राखेर गरेको हस्ताक्षर हो। त्यसको जवाब हामीले पुस्तौँ पुस्तासम्म दिनुपर्ने हुन्छ। म तयार छु।
भेटेसम्म एक दुई थान भुरे टाकुरे भेला गरेर भए पनि रवि विशाल शक्ति बन्ने भगीरथ प्रयासमा छन्। उनले रासोपामा रेड कार्पेट बिछ्याएर गोपी हमाललाई स्वागत गर्न पार्टीका नेतालाई घरमै पठाएको बुझिन्छ। तर हमालले जनताको 5 वर्ष म्यान्डेट लत्याउन नसक्ने भन्दै कुनै पार्टीमा नजाने बलियो स्ट्यान्ड बनाएपछि रविको प्रयास असफल भएको थियो। हमालले सार्वजनिक रूपमै भोट माग्न गाउँ पस्ने नेतालाई प्रश्न गरेर जागरुक गरेका छन्।
हमालले नेताहरूसँग सुदूरपश्चिम प्रदेशको गरिबी न्यूनीकरणका लागि स्पष्ट, ठोस र कार्यान्वयन योग्य रोडम्याप मागेर मात्र मतदान गर्न सार्वजनिक रूपमा सूचित गरेका छन्। स्वतन्त्र मेयर हमालको यो सन्देशलाई राजनीतिक कोणबाट अर्थपूर्ण रूपमा हेरिएको छ।
आम जनताले एउटा कुरा सोच्नुपर्ने के बाध्यता छ भने रोडम्याप के त यो गरिबी घटाउनलाई कुन दलसँग कुन उम्मेदवारसँग के रोडम्याप छ त्यो माग्नु होला, त्यस विषयमा अध्ययन गर्नु होला। यदि यो भएन भने सुदूरपश्चिम कहिल्यै बन्दैन, कहिले पनि बन्दैन। हामीले यो चुनावको बेलामा सुदूरपश्चिमको यो गरिबी यहाँ पुगेको छ, यसको जिम्मेवार को हो भन्नेतिर नजाउँ र तर चाहिँ के भने यति त गरौँ कि अब तपाईँ आउनु भएपछि यो गरिबी कसरी घट्छ, यसको प्लान के हो तपाईँको, त्यो प्लान चाहिँ मागेर उपयुक्त पात्रलाई चाहिँ छनौट गर्नलाई पनि पुसे 15मा गफिने भन्छन् नि, गफ गर्ने बेलामा यो गफलाई पनि सामेल गराउन हार्दिक अपिल गर्दछु।
स्वतन्त्र आन्दोलनको टर्निङ पोइन्ट बनेका बालेन, हर्क र गोपीहरू तीन अलग अलग टापु जस्तै देखिन्थे। तर अहिले स्वतन्त्रको जग भत्किने गरी दुई शक्ति पार्टीमा विलीन भएपछि सिङ्गो स्वतन्त्रको अस्तित्व जोगाउने जिम्मा गोपी हमालको काँधमा पुगेको छ। राजनीतिक सरगर्मी बढेको बेला मेयर हमाल के गर्दैछन्? उनको राजनीतिक लाइन कता मोडिन्छ? आसन्न प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र नै रहन्छन् वा कुनै दलमा समाहित भएर अर्को राजनीतिक कदम चाल्छन् भन्नेमा सार्वजनिक चासो बढेका बेला गोपीले च्याप्टर क्लोज गरेका छन्। मेयर निर्वाचित भइसकेपछि आलोचना र विरोधबाट मुक्त नभए पनि उनको अहिलेसम्मको कार्यकालमा भरोसा जगाएको भन्ने नगरवासीको बाहुल्यता देखिन्छ। उनीबारे अनेकन अनुमान चलिरहेको भए पनि मेयर हमाल तत्काल कुनै राजनीतिक दलमा हाम नफाल्ने मनस्थितिमा देखिएका छन्। उनले पुस 15 गते सार्वजनिक रूपमा दिएको भिडियो सन्देशले पनि बलियो सङ्केत गरेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह डोजर चलाएर चर्चामा आए। धरानका जनतालाई पानी खुवाउने प्रण गरेर उदाएका हर्क कुनै बेला गणनामा पर्दैनथिए। 2079 सालको निर्वाचन अघि एउटा अटोमा हाते माइक बोकेर प्रचारमा हिँड्दा हर्क साम्पाङलाई ठुला भनिएका दलले प्रतिस्पर्धी नै मानेनन्। 76 सालको उपनिर्वाचनमा मुस्किलले 422 मत प्राप्त गरेपछि हर्क ठुला दलको उपेक्षामा परेका थिए। तर 79मा धराने जनताले काने खुसी गरेर सल्लाह गरे जसरी हर्कको पोल्टामा भोट खन्याइदिएपछि राजनीतिक रूपमा पछाडि फर्किनु परेको छैन। स्वतन्त्रमा रुचाइएका हर्कलाई पार्टीको नेताका रूपमा जनताले कति पत्याउँछन् त्यसको लागि आगामी निर्वाचन कुर्नुपर्नेछ। हर्कले सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको चुनाव लड्ने घोषणा भने गरेका छन्।
आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्कार।